हेलो गाइज, दर्शन नमस्ते। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु गाइज। हेर्न सक्नुहुन्छ है, सधैँको जस्तो म मेरो बस स्टपको लागि हिँड्दैछु है। अब चाहिँ ड्युटी जानुपर्छ आज पनि है। आज डे 3 भ्लग स्टार्ट गरेको आफ्टर लङ टाइम पछि होइन। आज चाहिँ म ट्रेनिङ गर्छु गाइज है। आज मेरो इन्डुरेन्स ट्रेनिङ हुनेछ, which is my calisthenics journey. I always show you guys my calisthenics journey. So today is my third day of training, guys. I'll show you, no problem at all, guys. म देखाउने छु हजुरहरूलाई। Today is my endurance training, guys. Endurance training is my favorite training right now. So you can see, guys, the weather is very good now. हेर्न सक्नुहुन्छ, वेदरहरू पनि दामी छ है। घाम लागिरहेको छ, पानी परेको छैन, बवाल भइरहेको छ है त गाइज। आउँछ है गाइज, हेर्न सक्नुहुन्छ, म आइसकेँ सधैँको जस्तो मेरो बस स्टपमा। अनि हेर्न सक्नुहुन्छ सिटीको माहौल सब ठिक छ है गाइज, डराउनु पर्ने केही पनि छैन अहिले चाहिँ। वेदरहरू पनि दामी छ, सबै दामी भइरहेछ है गाइज, सब दामी छ। You can see, guys, everything will fine right now. No water, no flood, anything. Very good, guys, you can see, guys.
हेर्न सक्नुहुन्छ गाइज, आज चाहिँ मेरो डे 3 हो है ट्रेनिङ गर्ने दिन। सो मेरो पहिलो सेट भनेकै 20 किलो, 20 केजी होइन, एक पुलअप्स हुन्छ है। हेर्न सक्नुहुन्छ guys, let's go, one yes guys, मैले गरिसकेँ। अनि त्यसपछि सुपर सेट एकैछिनपछि चाहिँ मैले धेरै रेस्ट नगरिकन चाहिँ मार्सल अप गर्नुपर्छ यो ब्यान्डसँग होइन, मार्सल अपसँग ब्यान्डसँग गर्नुपर्छ होइन मार्सल अप। हेर्न सक्नुहुन्छ, एक, दुई, यस गाइज, हेर्न सक्नुहुन्छ। त्यसपछिको मेरो इन्डुरेन्स ट्रेनिङ हो गाइज होइन, 5 किलो 3 सेकेन्ड्स माथि होल्ड गर्ने होइन, अनि त्यसपछि तल आउने, यसरी चाहिँ 10 चोटि है त, 10 रेप्स गर्नुपर्छ। अनि त्यहाँ चाहिँ हाम्रो किड्स क्लास पनि भइरहेको थियो है, त्यही भएर त्यो कोच अनि बच्चाहरू पनि देख्न सक्नुहुन्छ। थोरै थोरै भिडियोहरूमा क्याप्चर भएको छ होइन, हेर्न सक्नुहुन्छ गाइज। यस, I think मैले चाहिँ 5 चोटि गरिसकेँ क्या। अनि त्यसपछि चाहिँ मेरो अब 6, 7, 8, 9, 10 यसरी रेस्ट गर्दै, किनकि मैले पहिलो सेट सेम गरिसकेको थिएँ क्या, त्यो सेकेन्ड राउन्ड हो, त्यही भएर अलिकति स्ट्रगल गर्नुपर्छ। अनि धेरै दिनपछि ट्रेनिङ गरेको नि त मैले, त्यही भएर पनि हो गाइज। हेर्न सक्नुहुन्छ है। अलवेज मैले चाहिँ पुलअप्स गर्दा चाहिँ फोर्स ग्रिप लगाउँछु होइन, किनकि फोर्स ग्रिप भनेको हजुरको एकदम राम्रो हुन्छ क्या, एकदम बेस्ट ग्रिप हो। यस, धेरै अप्ठ्यारो भइरहेको थियो तर पनि मैले गरेँ होइन। त्यसपछि यो चाहिँ 20 किलो है, 20 केजीको, अनि स्क्वाट गर्नुपर्छ 30 चोटि होइन, 20 KG with 20 KG 30 reps गर्नुपर्ने क्या गाइज, त्यही भएर हेर्न सक्नुहुन्छ। अनि म चाहिँ बिसाउँथेँ, 10 10 5 5 त्यस्तै गरेको थिएँ क्या। इन्डुरेन्स ट्रेनिङ भनेको हजुरले एकैचोटि चाहिँ सबै गरेर भ्याउन सक्नुहुन्न होइन, त्यही भएर चाहिँ 10 5 5 त्यसरी चाहिँ आफूले स्प्लिट गरेर होइन गर्न सक्नुहुन्छ है गाइज। त्यो चाहिँ मैले गरिरहेको छु सधैँ। इन्डुरेन्स मेरो चाहिँ बेस्ट फर्म हो है, मलाई धेरै मनपर्छ इन्डुरेन्स ट्रेनिङ गाइज। अनि हाम्रो कोच किड्स क्लास दिइरहेछ है सेम टाइमिङमा। हल्का क्राउडेड थियो मैले भिडियो बनाउँदा, हाम्रो जिममा चाहिँ क्लासहरू टन्नै थियो नि त, त्यही भएर मान्छेहरू भिड थियो, अलि भिडियो बनाउनु नि अप्ठ्यारो भइरहेको थियो क्या, त्यही भएर त्यही पनि बनाएँ मैले, भिडियो बनाएँ, ट्रेनिङ गरेँ। अनि स्क्वाट भ्याइसकेपछि मेरो पुसअप्स थियो विथ 10 केजी होइन, 30 पुसअप्स थियो गाइज। अनि त्यो पनि मैले पुरा गर्दैछु, हेर्न सक्नुहुन्छ। पुसअप्स पनि मैले 10 5 10 5 त्यसतिर चाहिँ 30 पुरा गरेको होइन। एकैचोटि 30 गर्नु चाहिँ सकिन्छ तर हेभी हुन्छ नि त, हजुरको रेस्ट छैन। अनि एकैचोटि सबै एक्सर्साइज गर्दा गाह्रो हुन्छ, त्यही भएर गाइज। अनि मैले मेरो घडीमा चाहिँ टाइम सेट गरेको थिएँ कि गाइज, कतिखेर भ्याउँछु के गर्छु भनेर हेरिराख्नु पर्थ्यो क्या। सकेसम्म अलिक छिटो टाइममा भ्यायो भने चाहिँ राम्रो हुन्छ होइन, त्यही भएर यो पनि भ्याएँ मैले है। पुसअप्स पनि 30 चोटि गरेर भ्याइसकेँ। अनि अब मेरो चाहिँ 20 seconds above the bar hold गर्नुपर्ने है गाइज। त्यो बच्चाले जिस्काउँदैछ क्यामेरामा। यसरी चाहिँ 20 सेकेन्ड चाहिँ होल्ड गर्नुपर्ने। धेरै गाह्रो हुन्छ गाइज, प्र्याक्टिस भएन भने है धेरै गाह्रो हुन्छ, तर गर्दै गयो भने सजिलो हुन्छ। के कुरा चाहिँ हामीले गर्न सकिन्न र भन्ने कुरा होइन र। अनि हेर्न सक्नुहुन्छ मेरो, ए let's go. अनि के गाइज, यो चाहिँ मेरो सेकेन्ड राउन्ड है इन्डुरेन्सको। अघि चाहिँ मैले देखाएको चाहिँ मैले दुईचोटि गरिसकेँ होइन त्यो एक्सर्साइज। अब यो चाहिँ मेरो सेकेन्ड राउन्ड स्टार्ट हुँदैछ। अनि 15 किलो है pushups, every pushups 3 second down hold गरेर चाहिँ 15 चोटि गर्नुपर्छ है। You can see guys, I am doing like with 15 kg pushups, every reps 3 seconds down hold then up like this. हेर्न सक्नुहुन्छ गाइज। सरी गाइज, अब के गर्ने, क्लास चलिरहेको थियो, सो मान्छेहरू यताउति आउने बच्चाहरू गरिरहेको थियो नि त, रेकर्ड गर्नु पाएन राम्रोसँग। अब जस्तो सक्छु त्यस्तै रेकर्ड गरेको होइन। अनि मैले चाहिँ पुसअप्स भ्याइसकेपछि चाहिँ 5 किलोको डिप्स गर्नुपर्ने थियो है, विथ 5 kg 40 dips. अनि मैले क्यामेरा मिलाएँ गाइज, उता हेर्न सक्नुहुन्छ ऐनामा क्यामेरा, मेरो कोचहरूले त्यहाँ क्लास दिइरहेको सबै देखिरहेको हुन्छ उता ब्याकग्राउन्ड। अनि हेर्न सक्नुहुन्छ है। तर डिप्स पनि मैले एकैचोटि भ्याउन चाहिँ सक्दैन कि है, जस्तै 5 5 5 त्यसरी चाहिँ मैले 40 रेप्स सकेको है। तर एकैचोटि चाहिँ भ्याउनुलाई गाह्रो हुन्छ, किनकि हजुरको त एकैचोटि गर्नु चाहिँ गाह्रो हुन्छ कि, इन्डुरेन्स हो नि त, हजुरको मसल्स टायर्ड हुन्छ होइन, मसल्सहरू चाहिँ एकदम थाकिसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले 5 5 5 गरेर गर्नुपर्छ है। त्यो चाहिँ म सधैँ अलाउ गर्छु कि मेरो ट्रेनिङमा, किनकि you can see guys, I always doing like 5 5 5. I can not go max because if I go max I couldn't finish my whole workout. त्यही भएर है गाइज, हेर्न सक्नुहुन्छ ठिकै भइरहेछ। अनि स्टिल फोकस गरिरहेको थिएँ म होइन, कसरी हुन्छ छिटो भ्याउने भनेर। सायद एक दुईवटा रेप्स चाहिँ ब्याड फर्मै भइरहेको छ होला होइन, I think so. तर पनि गर्नु पऱ्यो होइन। दुईचोटि मैले त्यो एक्सर्साइज गर्दा म पहिले थाकिसकेको थिएँ कि, अनि फेरि यो एक्सर्साइज गर्दा हल्का थाके जस्तै नै भइरहेको थियो, तर केही छैन। मेरो चाहिँ आजभोलि वर्कआउट गर्दाखेरि चाहिँ हार्डै हुन्छ होइन गाइज, अलिकति हार्ड वर्कआउट गरेन भने मजा पनि आउँदैन कि, त्यही भएर हेर्न सक्नुहुन्छ मान्छेहरू आउने जाने भइरहेको छ है। जिम क्राउडेड छ आजभोलि पहिलाभन्दा। I think मैले अब भ्याउनै लागिसकेको छु है डिप्स। हातहरू दुख्ने टाइप हुन्छ नि त हल्का फुल्का, तर मेन कुरो भनेको ब्रिथको प्रब्लम हो। सासलाई चाहिँ कसरी लिने फ्याँक्ने भनेर चाहिँ ख्याल गर्नुपर्छ होइन यो ट्रेनिङ गर्दाखेरि। नेपालमा त आजभोलि मैले देखिरहेको छु है, यस्तो बडी बिल्डिङ चाहिँ हुन्छ हाम्रो, यसलाई चाहिँ क्यालिस्थेनिक्स भन्छ क्या, त्यो चाहिँ अलिक कम मात्रामा भेटिन्छ होइन। तर ठिक छ, मेरो सपना पनि छ एक दिन नेपालमा गएर यस्तै जिम खोल्नु पाएँ भने राम्रो हुन्छ होइन। यहाँ सिक्दैछु नि त मैले, यहाँ फुल सिकेपछि नेपालमा चाहिँ काम लाग्छ क्या गाइज। हेर्न सक्नुहुन्छ गाइज। ल दामी ल, थाकिसकेको छु है, त्यही पनि हार चाहिँ मान्नु हुँदैन। यो त केही होइन, अझ अरू पनि वर्कआउट छ होइन भ्याउनु पर्ने मैले सेम टाइमिङमा। तर मेरो कोचले दिएको वर्कआउट चाहिँ लास्टै हेभी हुन्छ क्या गाइज, तर पनि खुसी छु म। ऊ पनि 3 घन्टा जस्तो ट्रेनिङ गर्छ जब सुरु गऱ्यो भने, अनि जबसम्म थाक्दैन टाइपको के। ऊ चाहिँ वर्ल्ड च्याम्प हो होइन, हाम्रो कोच पनि हो, उसले नै मलाई सधैँ वर्कआउट दिन्छ गाइज। अनि उसैको वर्कआउट चाहिँ म फलो गर्छु के। She is my one of the best coach guys, then I follow her because she is a world champ guys. अनि हेर्न सक्नुहुन्छ यहाँ भ्याइसक्यो है। त्यसपछि चाहिँ मेरो अब Lunges with 20 kg हुन्छ गाइज। तर हिजो पनि म लेग्स वर्कआउट गरेको थिएँ नि त, सो आज चाहिँ लन्चेस हेर्न सक्नुहुन्छ। त्यो 20 केजी तर 20 लन्चेस है, 20, जस्तै एउटा खुट्टाले 10 र अर्को खुट्टाले 10, त्यसरी चाहिँ 20 लन्चेस। यो पनि हेभी भइरहेको थियो मलाई, किनकि हिजो मैले लेग्स वर्कआउट गरेको थिएँ नि त, त्यही भएर हेभी नै भयो होइन। त्यही पनि केही छैन, मैले गरेर देखाएँ, मतलब कि गरेँ आफ्नो लागि, देखाउने त कसको लागि होइन र, आफ्नो लागि नै हो गर्ने। अनि त्यसपछि मेरो क्यामेरा मिलाउँदैछु है। अब पुलअप्स छ मेरो है, लास्ट 20 बडी वेट पुलअप्स, जुन चाहिँ मेरो वेट नराखिकन आफ्नै बडी वेटमा चाहिँ 20 पुलअप्स गर्नुपर्ने हो क्या गाइस। अब त्यसको लागि गर्न जाँदैछु, हेर्न सक्नुहुन्छ है। अलवेज हजुरको चाहिँ इन्डुरेन्स छ भने वाइडै ग्रिप भएको राम्रो, नर्मल ग्रिपमा भन्दा पनि वाइड ग्रिपमा राम्रो हुन्छ। सायद 5 वा 6 गरेँ होइन, अनि एकैचोटि 10 पनि गर्न सक्थेँ कि, तर नभ्याएर, मतलब थाकिहाल्छ नि त, त्यही भएर चाहिँ 2, 3, यसरी चाहिँ गर्नुपर्छ है इन्डुरेन्स ट्रेनिङ गाइज। एकैचोटि पुरै म्याक्स गर्नु हुँदैन, थाकिन्छ होइन, सो गर्न सकिन्न के, टाइम धेरै जान्छ। त्यही भएर चाहिँ म यसरी ट्रेनिङ गर्छु सधैँ। अनि अब चाहिँ मेरो छिट्टै 500 पुलअप्स आउँदैछ, सायद 1 घन्टा 30 मिनटमा भ्याउने चाहिँ मेरो लक्ष्य छ होइन, 500 पुलअप्स। त्यो पनि म भिडियो बनाएर हजुरहरू सामु देखाउने छु है गाइज, यस्तै बोलेर भोइस ओभर गरेर हेर्न सक्नुहुन्छ गाइज। बिट हार्डर है, हार्ड त हुन्छ ट्रेनिङ गर्दाखेरि, तर हार मानेर पनि त भएन नि होइन। ए त्यही भएर मैले चाहिँ एक एक गरिरहेको छु क्या। अब 20 हो नि त, I think 12, 14 कति भइसक्यो। ल ठिक छ, ल दामी, ल हेर्न सक्नुहुन्छ guys. A let's go, let's go, not easy हो गाइज। म चाहिँ आजसम्म फिल भइरहेको छु। आज चाहिँ भिडियो एडिट गरेँ होइन, भर्खर एडिट गर्दाखेरिसम्म पनि मेरो बडीले फिल गरिरहेको छ कि हिजोको वर्कआउट कस्तो पावरफुल वर्कआउट थियो भनेर। ए almost there guys, almost there, almost there. हेर्न सक्नुहुन्छ गाइज, गाह्रो त गाह्रो हुन्छ, बट नेभर गिभ अप है। म चाहिँ त्यस्तो मान्छे हो कि ट्रेनिङ होस् चाहे जेसुकै काम होस्, I think until I will not finish तबसम्म चाहिँ गरिरहेको छु कि म त्यस्तो। यति यो टाइममा चाहिँ हल्का लामो रेस्ट लिएँ है, किनकि इन्डुरेन्स हो नि गाइज। तर कम्पिटिसनहरूमा चाहिँ यसरी लिनु हुँदैन। सायद सक्यो है मेरो guys.
You can see guys, I just finished my workout for today. Here we go guys, you can see I just finished. Look at this guys, I just finished my endurance training. Look at the pump guys. Thank you so much guys. See you the next video. Keep watching, keep loving, keep supporting guys. See you.